मेडिकल व्यवसायी दुर्गा प्रसाईंले एक रहस्यमय कुरा खुलाएका छन्। बालेन शाह भारतको एजेन्ट भएको खुलासा उनले गरेका छन् र अहिलेको जुन सरकार बनेको छ त्यो पनि भारतको इसारामा बनेको छ भनेर दुर्गा प्रसाईंले भनेका छन् र बालेन शाह पनि भारतको इसारामा चल्ने एउटा मेयर हुन् र भारतले जे जे भन्छ त्यही त्यही गर्ने यो बालेन शाह हुन् र भारतले जे जे अराउँछ, जे जे क्रियाकलाप गर्न लाउँछ, त्यही त्यही अनुसार बालेन हिँड्छन् र गर्छन् पनि। र अहिलेको जुन सरकार बनेको छ, जुन मन्त्रीहरू बनेका छन्, सबै यो भारतको इसारामा यो मन्त्रीहरू र यो सरकार बनेको हो र भारतको इसारामा बालेन शाह नाच्ने, बालेन शाह अघि बढ्ने र बालेन शाह हिँड्ने गरेका छन् भनेर दुर्गा प्रसाईंले आज खुलासा गरेका छन् र आरोप लगाएका छन्। र दुर्गा प्रसाईंले के पनि भनेका छन् भने अब यो सरकार भनेको भारतको कब्जामा गइसक्यो र भारतले नै यो सरकार चलाइरहेको छ र नेपाली जनतालाई अल्झाएर, नेपाली जनतालाई अन्धो बनाएर, नेपाली जनतालाई ठगेर, नेपाली जनतालाई झुक्याएर यो सरकार भनेको भारतले चलाइरहेको छ र भारतको कठपुतली भनेको बालेन शाह हो र बालेन शाह पनि र उनी लगायत अरू पनि छन् र भारतको कठपुतली सरकार हो यो र यो भारतले नै चलाउँछ यो सरकार भनेर आज दुर्गा प्रसाईंले खुलासा गरेका छन्।